योगीको आत्मकथा अध्याय 43, श्री युक्तेश्वरजीको पुनरुत्थान। प्रिय आत्मीयजन, यो अध्याय अलिक लामो भएकोले यसलाई दुई भागमा विभाजन गरिएको छ। अहिले प्रस्तुत छ अध्याय 43 को पहिलो भाग। भगवान श्री कृष्ण। योगानन्दजी भन्नुहुन्छ, मुम्बईको रिजेन्ट होटलको आफ्नो कोठामा बसिरहेको बेलामा चम्किलो ज्वाजल्यमान प्रकाशमा भगवान श्रीकृष्णको दिव्य रूप मेरो सामु प्रकट भयो। म त्यसबेला तेस्रो तलाको त्यस कोठाको अग्लो खुला झ्यालबाट बाहिर हेरिरहेको थिएँ। एक्कासी सामुन्नेको अग्लो भवनको छतको माथि यो अवर्णनीय दृश्य मेरो दृष्टिको सामु प्रकट भएको थियो। भगवान श्रीकृष्ण मतिर हेरेर मुस्कुराइरहनु भएको थियो र आफ्नो टाउको र हात पनि हल्लाइरहनु भएको थियो। जब मैले उहाँको सन्देशलाई बुझ्न सकिनँ, उहाँ मलाई आशीर्वाद दिने मुद्रामा हात उठाएर त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। मेरो मन एउटा अद्भुत आनन्दले भरियो र मलाई यस्तो लाग्यो कि कुनै आध्यात्मिक घटना घटित हुनेवाला छ। उहाँ भन्नुहुन्छ, पश्चिमतिरको मेरो यात्रा केही समयको लागि रोकिएको थियो। कोलकाता र पुरी फिर्ता जानुभन्दा पहिला मुम्बईमा मेरा थुप्रै व्याख्यानहरूको आयोजन गरिएको थियो। भगवान श्रीकृष्णको दर्शनको एक सातापछि 19 जुन 1936 मा दिउँसो 3 बजे मुम्बईको होटलको आफ्नो कोठामा म आफ्नो पलङमा बसेर ध्यान गरिरहेको थिएँ कि एक्कासी कोठामा एउटा दिव्य प्रकाश फैलिनाले मेरो ध्यान टुट्न पुग्यो। मेरा खुलेका र विस्मित विस्फारित नेत्रहरूका सामु सम्पूर्ण कोठा एउटा अद्भुत विश्वमा बदलिन पुग्यो। सूर्य प्रकाश एउटा स्वर्गीय तेजमा बदलियो। रगत र मासुको शरीरमा श्री युक्तेश्वरजीलाई आफ्नो सामु उभिएको देखेर आनन्दातिरेकका लहरहरू ममाथि छोपिन थाले। छोरा, गुरुदेवले अत्यन्त स्नेहिल र कोमल स्वरमा भन्नुभयो। उहाँको अनुहारमा श्रोताहरूलाई पनि मोहित गर्ने सुन्दर मुस्कान खेलिरहेको थियो। त्यसबेला जीवनमा पहिलो पटक मैले उहाँको चरण स्पर्श गरिन, अपितु उहाँलाई आफ्नो अँगालोमा भर्नको लागि आतुर भएर उहाँतिर अगाडि बढे। अपूर्व क्षण, परम आनन्दको त्यस वर्षातको तुलनामा केही महिनादेखि उहाँको बिछोडमा जुन व्यथा वेदना मैले सहन गरेको थिएँ त्यो केही पनि थिएन। मेरा प्रभु, मेरा गुरुदेव, मेरा प्रियतम, हजुर मलाई छोडेर किन जानुभयो? आनन्दको अतिरेकका कारण म असम्बद्ध बोल्न थालेको थिएँ। तपाईँले मलाई कुम्भ मेलामा जान नै किन दिनुभयो? तपाईँलाई छोडेर जानको लागि मैले आफूलाई कति सरापेको छु। गुरुदेवले भन्नुभयो, जहाँ मलाई बाबाजीको पहिलो पटक दर्शन भएको थियो, त्यस तीर्थस्थलको दर्शन गर्ने तिम्रो आशाले भरिएका खुसीहरूमा म पानी फेर्न चाहँदैन थिएँ, अर्थात् म तिमीलाई निराश तुल्याउन चाहँदैन थिएँ। म त केही बेरको लागि मात्रै तिमीलाई छोडेर गएको थिएँ। हेर त, के अब म फेरि तिमी कहाँ आइसकेको छैन र? र के हजुर साँच्ची नै हजुर हुनुहुन्छ र गुरुदेव? उही पुरानै गुरुदेव हुनुहुन्छ? अहिले हजुरले जुन शरीर धारण गर्नुभएको छ, के त्यो बिल्कुल त्यसै शरीर समान छ जसलाई मैले पुरीको बालुवामा समाधिस्थ गरिदिएको थिएँ? हो छोरा, म बिल्कुल त्यही हुँ। यो हाड मासुको शरीर मेरो दृष्टिमा यो केवल एउटा आकाश तत्त्वबाट बनेको छ, तर तिम्रो दृष्टिको लागि यो एउटा जड शरीर हो। मैले सृष्टिको परमाणुहरूबाट एउटा पूर्णतः नयाँ शरीरको सृष्टि गरेको छु, जो बिल्कुलै त्यस स्वप्न सृष्टिको शरीर जस्तो छ जसलाई तिमीले आफ्नो स्वप्न सृष्टिको स्वप्न बालुवामा समाधि दिएका थियौ। वस्तुतः मेरो पुनरुत्थान भइसकेको छ, तर पृथ्वीमा होइन, अपितु एउटा सूक्ष्म लोकमा। यस पृथ्वीका मनुष्यहरूको तुलनामा त्यस लोकमा वास गर्नेवालाहरू व्यक्ति मेरो उच्च आदर्शका अझ अनुरूप छन्। तिमी र तिम्रा उन्नत प्रियजन पनि कुनै दिन त्यस लोकमा म कहाँ आउनेछौ। ओहो मृत्युञ्जय गुरुदेव, मलाई यसबारे अझ अरू बताउनुहोस् न। म आफ्नो जिज्ञासा रोक्न सकिरहेको थिएन। गुरुदेव आनन्दित भएर अलिकति हाँस्दै भन्न थाल्नुभयो, प्रिय वत्स, के तिमी आफ्नो अँगालो अलिकति खुकुलो पार्छौ त? अलिकति मात्रै खुकुलो। योगानन्दजी भन्नुहुन्छ, मैले उहाँलाई आफ्नो अँगालोमा यसरी कसेर समातेको थिएँ, मानौ नागपासमा बेरे झैँ। मलाई त्यही नैसर्गिक हलुका बास्ना आइरहेको थियो जुन पहिला उहाँको शरीरबाट निस्किने गर्थ्यो।
ती पुराना महान क्षणहरूलाई अहिले पनि सम्झिँदा मलाई आफ्नो हातको भित्री भागहरूमा उहाँको दिव्य शरीरको त्यस रोमाञ्चकारी स्पर्शलाई अनुभव गर्दछु। श्री युक्तेश्वरजीले मलाई बताउनुभयो कि जसरी कर्महरूबाट मुक्ति पाउनमा मनुष्यको सहायता गर्नको लागि सन्त र सद्गुरुहरूलाई यस संसारमा पठाउने गरिन्छ, त्यसरी नै ईश्वरले एउटा सूक्ष्म लोकमा त्यहाँ बस्नेवालाहरूको मुक्तिमा सहायता गर्नको लागि मलाई आदेश दिनुभएको छ। त्यस लोकलाई हिरण्य लोक भनिन्छ। त्यहाँ म उन्नत आत्माहरूलाई सूक्ष्म जगतको कर्मबाट मुक्ति पाउनमा र यस प्रकार सूक्ष्म जगतमा बारम्बार पुनर्जन्मबाट मुक्ति हुनमा सहायता गर्ने गर्दछु। हिरण्यलोकका धेरैजसो निवासी आध्यात्मिक दृष्टिबाट अत्यन्त उन्नत छन्। ती सबैले यस पृथ्वीमा आफ्नो आखिरी जन्ममा मृत्युको बेला सचेत भएर आफ्नो भौतिक देह त्याग गर्नेको ध्यान प्रदत्त सामर्थ्य प्राप्त गरिसकेका हुन्छन्। पृथ्वीमा बसुन्जेल जबसम्म कोही व्यक्ति सविकल्प समाधिभन्दा अगाडि बढेर निर्विकल्प समाधिमा स्थित हुँदैन, तबसम्म त्यो हिरण्यलोकमा प्रवेश पाउन सक्दैन। हिरण्यलोकका वासी ती साधारण सूक्ष्म लोकहरूबाट पहिला नै पार भइसकेका हुन्छन्, जहाँ पृथ्वीका प्राय सबै वासीहरूलाई मृत्युपछि जानुपर्छ। त्यहाँ उनीहरूले सूक्ष्मलोकका आफ्ना विगत कर्महरूका बिउहरूलाई नष्ट पारिसकेका हुन्छन्। सूक्ष्म लोकहरूमा यस प्रकारका आत्मउद्धारको कार्य उन्नत साधकहरूका अतिरिक्त अरू कसैले गर्न सक्दैन। जब आफ्नो आत्मालाई सूक्ष्म जगतका कर्मको शेष रहेका कर्महरूबाट मुक्त गर्नको लागि यी साधकहरूलाई विधिको विधान अनुसार हिरण्यलोकमा, जो कि सूक्ष्म लोकहरूको सूर्य अथवा स्वर्गलोक हो, सूक्ष्म शरीर धारण गरेर त्यहाँ जन्मिनुपर्छ, जहाँ उनीहरूको सहायता गर्नको लागि म उपस्थित हुन्छु। हिरण्यलोकमा केही यस्ता लगभग पूर्णावस्थालाई प्राप्त भएका जीवहरू पनि छन्, जो त्यहाँ उच्चतर कारण जगतबाट आएका छन्। योगानन्दजी भन्नुहुन्छ, मेरो मन अब गुरुदेवको मनका साथ यसरी पूर्ण रूपले एकरूप भइसकेको थियो कि उहाँ आफ्नो शब्द चित्रहरूलाई केही हदसम्म शब्दका द्वारा र शेष विचार संक्रमणका द्वारा अर्थात् टेलिपेथीद्वारा मेरो मनमा पुर्याइरहनु भएको थियो। फेरि म उहाँको विचार चित्रहरूलाई तुरन्तै ग्रहण गरिरहेको थिएँ। गुरुदेवले अगाडि भन्नुभयो, शास्त्रहरूमा तिमीले पढेका छौ कि ईश्वरले मानव आत्मालाई एकपछि अर्को गरी तीन शरीरमा आबद्ध गर्नुभएको छ। भाव या कारण शरीर, सूक्ष्म शरीर जुन मनुष्यको मानसिक र भावनात्मक प्रकृतिको स्थान हो, र तेस्रो स्थूल अथवा पञ्चभौतिक शरीर। पृथ्वीमा मनुष्य आफ्नो देह इन्द्रियहरूबाट युक्त रहन्छ। सूक्ष्म जगतका व्यक्तिहरूको काम आफ्नो चेतना, भावनाहरू र प्राण शक्तिद्वारा बनेको शरीरले चल्ने गर्छ। कारण शरीरधारी जीव भावहरूद्वारा बनेको आनन्दमय कारण जगतमा रहन्छ। मेरो कार्य ती सूक्ष्म देहधारीहरूको मार्गदर्शन गर्नु हो। कारण जगतमा प्रवेश गर्नको लागि तयार भइरहेका हुन्छन्। पूज्य गुरुदेव, सूक्ष्म जगतको बारेमा मलाई अरू भन्नुहोस् न। योगानन्दजी भन्नुहुन्छ, श्री युक्तेश्वरजीले भनेपछि मैले आफ्नो अँगालोलाई अलिकति खुकुलो त पारेको थिएँ, तर अझै पनि मैले उहाँलाई आफ्नो पाखुरामा बेरेर राखेको थिएँ। र म यस्तो किन नगरौँ? मेरो अमूल्य निधि मसम्म पुग्नको लागि मृत्युको पनि उपहास गर्नेवाला मेरा गुरुदेव जो आउनुभएको थियो। गुरुदेव अगाडि भन्न थाल्नुभयो, अनेक सूक्ष्म लोक छन् जसमा सूक्ष्म देहधारी प्राणी वास गर्छन्। यी सूक्ष्म लोकवासी एउटा ग्रहबाट अर्को ग्रहमा जानको लागि सूक्ष्म विमानहरू अथवा प्रकाशका पिण्डहरूको उपयोग गर्दछन्, जो विद्युत शक्ति या रेडियोधर्मी शक्तिहरूभन्दा पनि धेरै गतिले यात्रा गर्छन्। प्रकाश र रङहरूको सूक्ष्म स्पन्दनबाट बनेको सूक्ष्म जगत भौतिक सृष्टिभन्दा सैकडौँ गुणा ठूलो छ। सम्पूर्ण भौतिक सृष्टि सूक्ष्म जगतको विशाल तेजोमय गुब्बाराको तल एउटा सानो ठोस टोकरीको जस्तै झुन्डिएको हुन्छ। जसरी अन्तरिक्षमा अनेक सूर्य र तारा भ्रमण गरिरहेका छन्, त्यसरी नै सूक्ष्म जगतमा पनि अनेक सूक्ष्म सौर मण्डल र सूक्ष्म नक्षत्र मण्डल छन्। त्यहाँका ग्रहहरूका पनि सूक्ष्म सूर्य र सूक्ष्म चन्द्रमा छन्, जुन भौतिक सृष्टिको सूर्य चन्द्रमा भन्दा कैयौँ गुणा धेरै राम्रा छन्। सूक्ष्म जगतका यी सूर्य चन्द्रमा ध्रुवीय प्रकाशका समान देखिन्छन्। सूर्यको तेज चन्द्रमाको तेजभन्दा धेरै दीप्तिमान हुन्छ। त्यहाँका दिन र रात पृथ्वीको दिन र रातभन्दा धेरै लामा हुने गर्छन्। सूक्ष्म जगत असीम सुन्दर, स्वच्छ, शुद्ध र सुव्यवस्थित छ। त्यहाँ कुनै निर्जीव ग्रह या बञ्जर भूमि छैन। झारपात, ब्याक्टेरिया, किरा फट्याङ्ग्रा, सर्प इत्यादि त्यहाँ छैनन्। सूक्ष्म जगतमा पृथ्वी जस्तै परिवर्तनशील र अनिश्चित जलवायु र ऋतु हुँदैन। सदैव चिर वसन्तको समशीतोष्ण जलवायु रहन्छ र यदाकदा ज्योतिर्मय हिमपात हुन्छ तथा बहुरङ्गी प्रकाशको वर्षा हुने गर्छ। सूक्ष्म जगतका ग्रहहरूमा स्फटिक जलका झरना, उज्ज्वल समुद्र तथा इन्द्रधनुषी नदीहरू बहुतायतमा पाइन्छन्। सूक्ष्म जगतको अझ सूक्ष्मतर स्वर्ग अर्थात् हिरण्य लोकमा त होइन, अपितु साधारण सूक्ष्म जगतमा करोडौं जीव बस्दछन्, जो धेरैजसो नयाँ नयाँ पृथ्वीबाट त्यहाँ आएका हुन्छन्। यिनका अतिरिक्त त्यहाँ असंख्य परीहरू, मत्स्यकन्याहरू, माछाहरू, जनावर, बामपुड्का, भूत प्रेत र उपदेवता पनि बस्ने गर्छन्। यी सबै आआफ्नो कर्मको गुणवत्ताको स्तर अनुसार सूक्ष्म जगतका विभिन्न ग्रहहरूमा बस्छन्। राम्रो र नराम्रो आत्माको लागि विभिन्न दैवी प्रसाद या स्पन्दनात्मक क्षेत्रहरूको व्यवस्था छ। राम्रा आत्माहरू मुक्त रूपले सञ्चार गर्न सक्छन्, तर नराम्रा आत्माहरू सीमित क्षेत्रमा मात्रै सञ्चार गर्न सक्छन्। जसरी यस पृथ्वीको भूमि अर्थात् सतहमा मनुष्य बस्छन्, माटोभित्र किरा बस्छन्, पानीमा माछा बस्छन् र हावामा चराहरू बस्छन्, त्यसरी नै सूक्ष्म जगतका विभिन्न श्रेणीहरूका जीव आआफ्नो योग्यताका अनुसार विभिन्न प्रकारको स्पन्दनात्मक क्षेत्रहरूमा वास गर्छन्। विभिन्न सूक्ष्म लोकहरूबाट निष्कासित भएर आएका पतित देवताहरूका बीच त्यहाँ सङ्घर्ष र युद्ध हुन्छ, जसमा उनीहरू प्राण अणुहरूको बम या मानसिक मन्त्र शक्तिको स्पन्दनात्मक किरणहरूको प्रयोग गर्दछन्। यी जीव हीन सूक्ष्म जगतको अन्धकारबाट आच्छादित लोकहरूमा रहन्छन् र त्यहाँ आफ्नो नराम्रो कर्महरूको फल भोग्छन्। सूक्ष्म जगतको यस अन्धकारमय कारागारको माथिको विस्तृत लोकहरूमा केही तेजोमय र सुन्दर लोकहरू छन्। सूक्ष्म जगत ईश्वरको इच्छा तथा पूर्णता प्राप्तिको योजनाका साथ पृथ्वीको तुलनामा बढी तालमेल राख्ने गर्छ। सूक्ष्म जगतको प्रत्येक वस्तु मुख्यतः ईश्वरको इच्छा, अंशतः सूक्ष्म जगतवासीहरूको इच्छाको आह्वानले प्रकट हुन्छ। ईश्वरले पहिलादेखि नै जे जस्तो बनाउनु भएको छ त्यसको आकार या रूपलाई निखार्ने शक्ति उहाँमा छ। ईश्वरले आफ्नो सूक्ष्म जगतवासी सन्तानहरूलाई आफ्नो इच्छा अनुसार सूक्ष्म जगतमा फेरबदल गर्न या सुधार गर्ने स्वतन्त्रता र अधिकार दिनुभएको छ। पृथ्वीमा कुनै ठोस पदार्थलाई द्रव पदार्थमा या कुनै अन्य रूपमा केवल प्राकृतिक या रासायनिक प्रक्रियाहरूद्वारा मात्रै परिवर्तित गर्न सकिन्छ, तर सूक्ष्म जगतका घन पदार्थ त्यहाँका वासीहरूको इच्छा मात्रले द्रव पदार्थ, वायु पदार्थ या ऊर्जा पदार्थमा तत्क्षण रूपान्तरित हुन्छन्। गुरुदेवले कुरालाई निरन्तरता दिँदै भन्नुभयो, यो पृथ्वी, समुद्र, जमिन तथा हावामा युद्ध एवं हत्याहरूद्वारा कलुषित छ, तर सूक्ष्म जगतमा सुख, सामञ्जस्य र समानता छ। सूक्ष्म जगतवासी आफ्नो इच्छा अनुसार रूप धारण गर्न सक्छन् या त्यसलाई विसर्जित गर्न सक्छन्। फूल या माछा या पशु केही समयको लागि सूक्ष्म जगतको पुरुषको रूप पनि लिन सक्छन्। सूक्ष्म जगतका सबै जीवहरूलाई कुनै पनि रूप धारण गर्ने स्वतन्त्रता हुन्छ र उनीहरू सजिलै एकअर्कासित सम्पर्क गर्न सक्छन्। उनीहरू कुनै पनि अटल निश्चित नियमसँग आबद्ध हुँदैनन्। उदाहरणका लागि सूक्ष्म जगतको कुनै पनि रुखलाई सूक्ष्म जगतीय आम या अन्य कुनै पनि फल, फूल या अन्य कुनै पनि वस्तु जसको चाहना हुन्छ त्यो उत्पन्न गर्नको लागि भन्न सकिन्छ र त्यसले त्यही उत्पन्न गरिदिन्छ। सूक्ष्म जगतमा कर्महरूका अनुसार केही बन्धन त हुन्छन्, तर विविध रूपहरूमा कुनै विशिष्ट रूपको कुनै विशेष महत्त्व हुँदैन। त्यहाँ सबै थोक ईश्वरको सृजनकारी प्रकाशद्वारा स्पन्दित हुन्छ। कोही पनि नारी गर्भबाट जन्म लिँदैन। सूक्ष्म जगतवासी आफ्नो विराट इच्छा शक्तिको सहायताले विशिष्ट रचना अनुसार लघु रूप दिइएको सूक्ष्म शरीरलाई अस्तित्वमा ल्याएर सन्तानलाई प्रकट गर्दछन्। हालसालै स्थूल शरीरबाट मुक्त भएको जीव आफू जस्तै समान मानसिक एवं आध्यात्मिक प्रवृत्ति भएको सूक्ष्म जगतीय परिवारमा उनको निमन्त्रण पाएर जन्म लिन्छ। सूक्ष्म शरीरमाथि चिसो या तातो अथवा अन्य प्राकृतिक परिस्थितिको कुनै प्रभाव हुँदैन। सूक्ष्म शरीरमा सूक्ष्म मस्तिष्क अर्थात् प्रकाशको सहस्त्रदल कमल हुन्छ तथा सुषुम्नामा स्थित 6 जागृत चक्र हुने गर्छन्। हृदय सूक्ष्म मस्तिष्कबाट महाप्राण शक्ति र प्रकाश प्राप्त गर्दछ र त्यसलाई सूक्ष्म नाडीहरू तथा शरीर कोशिकाहरू या प्राण अणुहरूमा प्रवाहित गर्दछ। सूक्ष्म जगतका जीव प्राण अणुहरूको शक्ति र पवित्र मन्त्रहरूको स्पन्दनद्वारा आफ्नो रूपमा परिवर्तन गर्न सक्छन्। अधिकांश जीवहरूको सूक्ष्म शरीर उनको अन्तिम स्थूल शरीरको प्रतिमूर्ति हुन्छ, अर्थात् त्यस्तै हुन्छ। उसको अनुहार र शरीर पृथ्वीमा उसको युवावस्थामा जस्तो थियो त्यस्तो नै देखिन्छ। कहिलेकाहीँ म जस्तो कोही आफ्नो वृद्धावस्थाकै रूप पनि बनाइराख्न मन पराउँछ। यसो भन्दा गुरुदेव उल्लासका साथ हाँस्न थाल्नुभयो, किनकि गुरुदेव एकदमै जवान देखिरहनु भएको थियो। गुरुदेवले अगाडि भन्नुभयो, अवकाशयुक्त त्रिआयामी भौतिक जगतको ज्ञान केवल पञ्च इन्द्रियद्वारा मात्रै हुन सक्छ, तर सूक्ष्म लोकहरूको ज्ञान सर्वसमावेशक छैठौं इन्द्रिय अर्थात् अन्तर्ज्ञानद्वारा हुन्छ। सम्पूर्ण सूक्ष्म जगतवासी केवल अन्तर्ज्ञानद्वारा नै शब्द, स्पर्श, रस, रूप, गन्धको अनुभूति गर्दछन्। उनीहरूका तीन आँखा हुन्छन्, जसमा दुईटा चाहिँ आधा खुलेका हुन्छन्। तेस्रो र मुख्य सूक्ष्म नेत्र जुन निधारमा स्थित हुन्छ त्यो खुला रहन्छ। सूक्ष्म शरीरधारीहरूका पनि कान, नाक, आँखा, जिब्रो र छाला सबै बाह्य इन्द्रियहरू हुने गर्छन्, तर उनीहरू शरीरको कुनै पनि भागबाट कुनै पनि संवेदना प्राप्त गर्न सक्छन् र यसका लागि उनीहरू केवल अन्तर्ज्ञानको उपयोग गर्ने गर्दछन्। उनीहरू कान या नाक या छालाबाट देख्न सक्छन्, आँखाहरू अथवा जिब्रोबाट सुन्न सक्छन्, कान या छालाबाट स्वाद चाख्न सक्छन् इत्यादि। मनुष्यको स्थूल शरीरलाई असंख्य खतरा हुन्छन् र यो सजिलै घायल हुन सक्छ या यसका अङ्गहरू पनि सजिलै काटिएर छुटिन सक्छन्, जबकि सूक्ष्म शरीर कहिलेकाहीँ काटिन त सक्छ या त्यो खसोल्टिन सक्छ, तर इच्छा मात्रले त्यो तत्काल निको पनि हुन्छ। मैले सोधेँ, गुरुदेव, के सबै सूक्ष्म जगतवासी सुन्दर हुन्छन्? श्री युक्तेश्वरजीले भन्नुभयो, सूक्ष्म जगतमा सौन्दर्यलाई एउटा आध्यात्मिक गुण मान्ने गरिन्छ, बाह्य विन्यास होइन। त्यसैले सूक्ष्म जगतका व्यक्तिहरू अनुहारलाई महत्त्व दिँदैनन्, तर आफूले चाहेको बेला आफ्नो इच्छा अनुसार उनीहरू नयाँ सुन्दर शरीर धारण गर्न सक्दछन्। जसरी धरतीका व्यक्तिहरू उत्सव समारोहको अवसरमा नयाँ वस्त्र अलंकार धारण गर्दछन्, त्यसरी नै सूक्ष्म जगतका व्यक्तिहरू पनि खास अवसरहरूमा विशेष प्रकारको शरीर धारण गर्दछन्। हिरण्यलोक जस्ता सूक्ष्म जगतका उच्च लोकहरूमा तब आनन्द उत्सव मनाउने गरिन्छन् जब आध्यात्मिक उन्नतिद्वारा कुनै जीव सूक्ष्म जगतबाट मुक्त भएर कारण जगतमा प्रवेश गर्न योग्य हुन्छ। यस्ता अवसरहरूमा अदृश्य परमपिता तथा त्यसमा विलीन भइसकेका सन्तजन आआफ्नो चाहना अनुसारको शरीर धारण गरेर उत्सवमा सम्मिलित हुन्छन्। आफ्नो प्रिय भक्तलाई खुसी पार्नको लागि उसैको इच्छा अनुसार परमपिता रूप धारण गर्दछन्। यदि त्यस भक्तले भक्तिद्वारा भगवानको आराधना गरेको छ भने उसले भगवानलाई जगन्माताको रूपमा देख्ने गर्छ। ईसा मसीहलाई अनन्त परम तत्त्वको पितृरूप अन्य सबै रूपहरूभन्दा धेरै राम्रो लाग्ने गर्थ्यो। स्रष्टाले प्रत्येक सृष्ट जीवलाई स्वतन्त्र व्यक्तित्व प्रदान गर्नुभएको छ। यसकारण सर्वशक्तिमान ईश्वरसित कल्पनीय एवं अकल्पनीय सबै प्रकारका रूपहरूको माग हुने गर्दछ। योगानन्दजी भन्नुहुन्छ, मेरा गुरुदेव र म दुवै यस कुरामा सँगसँगै हाँस्न थाल्यौँ। श्री युक्तेश्वरजी आफ्नो बाँसुरी समान मधुर आवाजमा अगाडि भन्दै जानुभयो, पूर्वजन्मका मित्र सूक्ष्म जगतमा एकअर्कालाई सजिलै चिन्दछन्। मित्रताको अमरत्वलाई देखेर उनीहरू आनन्दित हुन्छन् र त्यसैका साथ प्रेमको अनश्वरता उनीहरूले बुझ्दछन्। जसरी पृथ्वीमा हुनेवाला दुखद मिथ्या वियोगको बेला प्राय सन्देह गर्ने गरिन्छ। सूक्ष्म जगतवासीहरूको अन्तर्ज्ञान सूक्ष्म र जड जगतका बीचको पर्दालाई भेदेर पृथ्वीमा हुनेवाला गतिविधिहरूको निरीक्षण गर्न सक्छ। तर मानव उसको छैठौं इन्द्रिय विकसित नभएसम्म सूक्ष्म जगतलाई देख्न सक्दैन।
हजारौं पृथ्वीवासीहरूले सूक्ष्म जगत अथवा कुनै सूक्ष्म जगतवासीको झलक देखेका छन्। हिरण्य लोकमा निवास गर्नेवाला उन्नत आत्माहरू सूक्ष्म जगतको लामो लामो दिन र रातमा धेरैजसो समय परमानन्दमा जागृत रहन्छन् र सृष्टि सञ्चालन सम्बन्धित जटिल समस्याहरूको समाधान गर्नमा तथा बाटो बिराएकाहरूलाई अर्थात् पृथ्वीमा निवास गर्नेवाला आत्माहरूको उद्धारमा सहायता गरिरहन्छन्। कुनै बेला जब हिरण्य लोकवासी सुत्छन् तब कहिलेकाहीँ उनीहरूलाई सपनाहरूको जस्तै सूक्ष्म दर्शनहरूको अनुभूति हुने गर्दछ। सामान्यतः उनको मन उच्चतम निर्विकल्प समाधिको परमानन्दको सचेत अवस्थामा मग्न रहन्छन्। सूक्ष्म जगतका सबै लोकहरूमा वास गर्नेवाला जीवहरूलाई पनि मानसिक यातनाहरू हुन सक्छन्। हिरण्यलोक जस्तै उच्च लोकमा बस्नेवाला उन्नत जीवहरूको कोमल मनलाई यदि उनीहरूद्वारा आचरणमा या सत्य अनुभूतिमा कुनै गल्ती भयो भने अत्यन्त दुःख हुने गर्छ। यी उन्नत जीव आफ्नो प्रत्येक कृति र प्रत्येक विचारलाई आध्यात्मिक नियमको दोषहीन सर्वाङ्ग पूर्णताका साथ तालमेलमा राख्ने प्रयास गर्दछन्। उहाँले अगाडि बताउनुभयो, सूक्ष्म जगतवासीहरूका बीच परस्पर सम्पर्क या विचारहरूको आदान प्रदान पूर्णतः सूक्ष्म विचार संक्रमण र सूक्ष्म दूरदर्शनद्वारा नै चल्ने गर्छ, अर्थात् एस्ट्रल टेलिपेथीद्वारा हुने गर्छ। लिखित र उच्चारित शब्दहरूद्वारा उत्पन्न हुनेवाला जुन गल्तीहरू र भ्रमहरूको सामना पृथ्वीवासीहरूले गर्नुपर्छ, ती सबैको सूक्ष्म जगतमा पूर्ण अभाव छ। जसरी सिनेमाको पर्दामा आकाशको चित्रहरूको माध्यमबाट व्यक्तिहरू हिन्डुल गर्दै र काम गर्दै देखिन्छन्, तर उनीहरू त्यहाँ श्वास लिइरहेका हुँदैनन्। त्यसैगरी सूक्ष्म जगतका व्यक्तिहरू प्रज्ञाद्वारा निर्देशित र समन्वित प्रकाश मूर्तिहरूको रूपमा हिन्डुल गर्छन् र काम गर्छन्। उनीहरूलाई अक्सिजनद्वारा शक्ति ग्रहण गरिरहन आवश्यक पर्दैन। मनुष्य जीवित रहनको लागि ठोस पदार्थ, द्रव पदार्थ, वायुहरू तथा प्राण शक्तिमाथि निर्भर रहन्छ, तर सूक्ष्म जगतका व्यक्तिहरू मुख्यतः दिव्य प्रकाशद्वारा जीवित रहन्छन्। मैले सोधे, गुरुदेव, के सूक्ष्म जगतवासी खान्छन्? योगानन्दजी भन्नुहुन्छ, म आफ्नो मन, हृदय र आत्मा यी तीनैको सम्पूर्ण ग्रहण क्षमता जम्मा पारेर गुरुदेवद्वारा गरिँदै आएको यस अद्भुत वर्णनको रसपान गर्दै थिएँ। सत्यको अतीन्द्रिय अनुभूति सधैँका लागि त्यस्तै हुन्छन्, तिनमा परिवर्तन हुँदैन। जबकि सतही इन्द्रिय अनुभूति र मनमा पर्ने उनीहरूको छाप कहिल्यै क्षणभङ्गुर या तुलनात्मक वास्तविकता भन्दा धेरै केही हुँदैन। तिनको स्मृति चाँडै नै धमिलो पर्न जान्छ। मेरो गुरुको शब्दहरूको यति गहिरो छाप मेरो सम्पूर्ण अस्तित्वको पटलमा अंकित भइसकेको छ कि कहिले पनि कुनै पनि बेला आफ्नो मनलाई अतीन्द्रिय उच्च अवस्थामा लगेर म त्यस दिव्य घटनालाई फेरि पूर्ण रूपले अनुभव गर्न सक्दछु। गुरुदेवले भन्नुभयो, तेजस्वी किरणहरूको समान देखिने तरकारीहरू सूक्ष्म जगतको भूमिमा बहुतायतमा उत्पन्न हुन्छन्। उहाँले भन्नुभयो, सूक्ष्म जगतवासी तरकारी खान्छन् र प्रकाशको तेजस्वी झरना, नदी, नालाहरूबाट बग्ने एक प्रकारको अमृतको पान गर्दछन्। जसरी पृथ्वीका व्यक्तिहरूका अदृश्य चित्रहरूलाई टेलिभिजनको मद्दतद्वारा वातावरणबाट तानेर प्रकट गर्न सकिन्छ र तिनीहरू फेरि वातावरणमा विसर्जित हुन्छन्, त्यसै गरेर त्यहाँको वातावरणमा तरकारी, वनस्पति र बिरुवाहरूको विचरण गर्ने ईश्वरद्वारा निर्मित सूक्ष्म परिकल्पना चित्र सूक्ष्म जगतवासीहरूको इच्छा मात्रले त्यहाँ प्रकट हुन्छन्। त्यसै गरेर उनीहरूको विलक्षण भन्दा विलक्षण कल्पनाहरूद्वारा सुगन्धित फूलहरूको ठूला ठूला बगैँचा त्यहाँ प्रकट हुन्छन् र पछि सूक्ष्म वातावरणमै विलीन भएर अदृश्य हुन्छन्। हिरण्यलोक जस्तै स्वर्गलोकहरूका वासीहरू खाने पिउने कुनै पनि आवश्यकताबाट लगभग पूर्णतः मुक्त नै हुने गर्छन्। तर कारण जगतमा बस्नेवाला लगभग पूर्णतः मुक्त आत्माहरू कुनै यस्तो आवश्यकता भन्दा पनि अझ धेरै मुक्त हुन्छन्। उनीहरू दिव्य परमानन्दका सिवाय अरू कुनै चीजको सेवन गर्दैनन्। पृथ्वी लोकबाट मुक्त भएर सूक्ष्म जगतमा आएको आत्माको पृथ्वीमा लिएका आफ्ना भिन्न भिन्न जन्महरूको अनेकौं अनेक सम्बन्धी, बुवा, आमा, श्रीमान, श्रीमती, साथीहरूका साथ भेट भइरहन्छ जब उनीहरू सूक्ष्म लोकका विभिन्न भागहरूमा आम्ने सामने आउँछन्। त्यसैले तिनीहरूले बुझ्न सक्दैनन् कि उनीहरूले कसलाई धेरै प्रेम गरून्। यस प्रकार उनले सबैलाई ईश्वरको सन्तानको रूपमा तथा ईश्वरको अभिव्यक्तिको रूपमा प्रेम गर्न सिक्छन्। सूक्ष्मलोकमा आउनुभन्दा पहिला पृथ्वीलोकमा बिताइएका जन्ममा विकसित भएका केही नयाँ गुणहरूका अनुसार कुनै आत्माको बाह्य रूपमा परिवर्तन आइसकेको भए पनि सूक्ष्म जगतवासी आफ्नो अचुक अन्तर्ज्ञानको सहायताले ती सबै प्रियजनलाई चिन्दछन् जुन अन्य लोकहरूमा बिताइएका उनका कुनै पनि जीवनमा उनीहरूलाई कहिले प्रिय थिए र तिनले तिनलाई सूक्ष्म जगतमा उनीहरूको नयाँ घरमा स्वागत गर्दछन्। सृष्टिको प्रत्येक परमाणुलाई अमिट स्वतन्त्र अस्तित्वको then स्रष्टाबाट प्राप्त भएको छ। त्यसैले सूक्ष्म जगतमा कुनै पनि साथी कुनै पनि रूपमा किन नआओस् त्यो तत्काल चिनिन्छ। पृथ्वीमा कुनै अभिनेता या नाट्य कलाकार कुनै रूपमा किन नहोस्, ध्यानले हेर्यो भने त्यसलाई चिन्न सकिन्छ। सूक्ष्म जगतमा जीवनको अवधि पृथ्वीलोकको अपेक्षा धेरै लामो हुन्छ। पृथ्वीको कालगणनाको मानकहरूका अनुसार भनियो भने सामान्य उन्नतमा सूक्ष्म जगतमा साधारणतया 500 देखि 1000 वर्षसम्म हुन्छन्। जस्तै केही रेडवुड वृक्ष अन्य वृक्षहरूभन्दा हजारौं वर्ष धेरै जिउँछन् या केही योगी सैकडौं वर्षसम्म जीवित रहन्छन्, जबकि अधिकांश मनुष्य 60 वर्षको आयुभन्दा पहिला नै मरिहाल्छन्। यसरी नै सूक्ष्म जगतमा पनि केही व्यक्तिहरू त्यहाँको जीवनको साधारण अवधिभन्दा अझ धेरै अवधिसम्म जीवित रहन्छन्। सूक्ष्म जगतमा आउनेवाला व्यक्तिहरू आफ्नो भौतिक कर्महरूको बोझ अनुसार त्यहाँ कम अथवा धेरै समयसम्म रहन्छन्। उनीहरूको भौतिक कर्महरूको भार उनीहरूलाई एउटा सुनिश्चित अवधिमा फेरि पृथ्वीमा वापस तान्दछ। सूक्ष्म जगतमा बस्नेवालाहरूलाई आफ्नो तेजयुक्त शरीर छोड्ने बेला मृत्यु समान कष्ट हुँदैन, तर यी मध्ये केही व्यक्तिहरू आफ्नो सूक्ष्म शरीर छोडेर त्योभन्दा पनि सूक्ष्म कारण शरीरमा जाने विचार मात्रले पनि आतंकित हुन्छन्, अर्थात् डराउँछन्। सूक्ष्म जगत अवाञ्छित मृत्यु, रोग, व्याधि र वृद्धावस्थाबाट मुक्त छ। यो तीनै कुरा पृथ्वी लोकका अभिशाप हुन्, जहाँ मनुष्यले आफ्नो चेतनालाई एउटा दुर्बल जड शरीरका साथ यति पूर्णताले एकरूप गरिसकेको हुन्छ कि केवल जीवित रहनको लागि पनि उसलाई हावा, अन्न र निद्राको नियमित आवश्यकता पर्दछ। जड शरीरको मृत्युका साथ श्वास रोकिन पुग्छ र पछि शरीरका कोशिकाहरूको विघटन सुरु हुन्छ। सूक्ष्म शरीरको मृत्यु भएपछि जुन प्राण अणुद्वारा त्यो बनेको थियो ती सबै प्राण अणुहरू छरिन पुग्छन्। जड शरीरको मृत्यु भएपछि जीवको आफ्नो रगत मासुको शरीरको बोध नष्ट हुन्छ, तर सूक्ष्म जगतमा आफ्नो सूक्ष्म शरीरको बोध त्यसलाई हुन्छ। यथासमय सूक्ष्म जगतमा उसको मृत्यु हुन जान्छ र यस प्रकार सूक्ष्म जगतको जन्म मृत्युको अनुभव गरेर ऊ फेरि स्थूल जगतको जन्म मृत्युलाई अनुभव गर्दछ। यसरी सूक्ष्म र स्थूल जन्म मृत्युको चक्रबाट बारम्बार गुज्रिनु नै मायाबद्ध जीवहरूको अपरिहार्य नियति हो। शास्त्रहरूमा दिइएको स्वर्ग र नर्कको वर्णन सुनेर मनुष्यको अन्तर्मनको गहन तलमा सुषुप्त सुखमय सूक्ष्म जगतका र दुःखमय पार्थिव जगतका अनुभवहरूको स्मृतिहरू कहिलेकाहीँ जागृत हुन्छन्। मैले सोधे, पूज्य गुरुदेव, पृथ्वीलोकमा र सूक्ष्म जगतमा तथा कारण जगतमा जो पुनर्जन्म हुन्छन् तिनमा के फरक छ? यो अलिकति विस्तारपूर्वक बताइदिनुहुन्छ। गुरुदेवले बताउन सुरु गर्नुभयो। छुट्टै आत्माको रूपमा मनुष्य मूलतः कारण शरीरधारी आत्मा हो। यो कारण शरीर 35 बीज रूप भावहरूको गर्भस्थान हो। यी 35 बीजहरूद्वारा नै ती 35 मूल भाव शक्तिहरू या कारक विचार शक्तिहरूको विकास हुन्छ, जसबाट विधाताले पछि 19 तत्त्ववाला सूक्ष्म शरीर तथा 16 तत्त्ववाला स्थूल शरीरको सृजन गरे। सूक्ष्म शरीरका 19 तत्त्व, यी 19 तत्त्व हुन् बुद्धि, अहंकार, चित्त, मनस, पञ्चज्ञानेन्द्रिय जुन शब्द, स्पर्श, रस, रूप, गन्ध इन्द्रियहरूका सूक्ष्म रूप हुन्, पञ्चकर्मेन्द्रिय जुन प्रजनन, मल विसर्जन, वाणी, हिन्डुल गर्न, कौशल प्रकट गर्ने क्षमताहरूको कार्यवहन गर्नमा मानसिक सन्देशहरूको आदान प्रदानको काम गर्छन् तथा पञ्चप्राण जो शरीरमा चयापचय या रस प्रक्रियाको अन्नका विघटित तत्त्वहरूलाई शरीरमा आत्मसात गर्ने, रसहरूलाई शरीरको आवश्यकता अनुसार घन रूपमा परिवर्तित गर्ने, मल निस्सारणको काम तथा रक्त सञ्चारणको काम गर्दछन्।
यी 19 तत्त्वहरूबाट बनेको यो सूक्ष्म शरीर 16 रासायनिक तत्त्वबाट बनेको स्थूल शरीरको मृत्युपछि पनि जीवित रहन्छ। ईश्वरले आफूभित्रै विभिन्न योजनाहरू बनाउनुभयो र तिनलाई स्वप्नहरूमा प्रत्यक्ष रूप दिनुभयो। यसरी माया सापेक्षताको आफ्नो अनन्त विराट आभूषणद्वारा सिँगारिएर प्रकट भइन्। कारण शरीरको 35 भाव श्रेणीहरूमा ईश्वरले मनुष्यको सूक्ष्म शरीरसँग सम्बन्धित 19 तथा स्थूल शरीरसँग सम्बन्धित 16 भावहरूको सर्वाङ्गीण पक्षलाई विस्तृत रूपले अन्तर्निहित राख्नुभयो। कम्पित हुँदै गरेका शक्तिहरूलाई पहिला सूक्ष्म रूपबाट र फेरि स्थूल रूपबाट स्थिर गर्दै सघन बनाएर ईश्वरले मनुष्यको पहिला सूक्ष्म शरीर बनाउनुभयो र त्यसपछि स्थूल शरीर बनाउनुभयो। जुन सापेक्षताको नियमको कारण एकमात्र परमशुद्ध ब्रह्मले अनेक रूप धारण गर्नुभयो, त्यसै नियमका कारण कारण जगत र कारण शरीर सूक्ष्म जगत तथा सूक्ष्म शरीर भन्दा भिन्दै छन्। यसरी स्थूल जगत र स्थूल शरीर पनि सृष्टिका अन्य रूपहरूमा भिन्दै छन्। हाड मासुको शरीर स्रष्टाको स्थिर साकार स्वप्नहरूबाट बनेको हो। पृथ्वीमा द्वैत युगल सधैँ विद्यमान रहन्छन्, जस्तै स्वास्थ्य, रोग, सुख, दुःख, हानि, लाभ। मनुष्य देख्दछन् कि तीन आयामी स्थूल जगतमा उनीहरू मर्यादा, सीमाहरू र प्रतिरोधहरूसँग आबद्ध छन्। मनुष्यको जीवित रहने इच्छालाई जब रोग, व्याधि या अन्य कुनै कारणद्वारा गहिरो धक्का लाग्छ, तब मृत्युको आगमन हुन्छ र स्थूल शरीरको बोझिल चोला केही बेरको लागि उत्रिन्छ। तर यस अवस्थामा पनि आत्मा सूक्ष्म तथा कारण शरीरहरूमा आबद्ध रहन्छ। यिनै शरीरहरूलाई एकसाथ समातेर राख्नेवाला शक्ति हो मनुष्यको इच्छा। अतृप्त इच्छाहरूको शक्ति नै मनुष्यको दासत्वको जरा हो। भौतिक वासनाहरूको जड अहंकार र इन्द्रिय सुखमा निहित छ। इन्द्रिय सुखको लालसा या विवशता सूक्ष्म जगतको अनुरक्तिहरूको या कारण जगतको अनुभूतिसँग सम्बन्धित आकर्षण शक्तिभन्दा धेरै बलवान हुन्छ। सूक्ष्म जगतमा उपभोग स्पन्दनहरूको अर्थमा हुने गर्छ। सूक्ष्म जगतवासी ब्रह्माण्डको सूक्ष्म आकाशीय सङ्गीतको आनन्द लिन्छन् र यो देखेर मन्त्रमुग्ध हुन्छन् कि समस्त सृष्टि परिवर्तनशील प्रकाशको नै अनन्त अभिव्यक्ति हो। सूक्ष्म जगतका व्यक्तिहरू प्रकाशको गन्ध, रस र स्पर्शको अनुभव पनि गर्छन्। यस प्रकार सूक्ष्म जगतमा इच्छा वासनाहरूको उपभोग त्यस जीवको प्रकाशलाई सब उपभोग वस्तुहरू र अनुभवहरूको रूपमा या आफ्नो विचार या सपनाको सघन रूपमा प्रकट गर्न पाउने क्षमतासँग सम्बन्धित हुन्छ। कारण जगतमा इच्छाहरूको पूर्ति अनुभूतिद्वारा नै हुने गर्दछ। कारण जगतमा वास गर्नेवाला मुक्तप्राय आत्माहरू जुन केवल कारण शरीरमा आबद्ध हुन्छन्, ती समस्त सृष्टिलाई ईश्वरको स्वप्न कल्पनाहरूको साकार रूपमा मात्रै देख्दछन्। अतः उनीहरू पनि आफ्नो विचार मात्रले केही पनि प्रकट गर्न सक्छन्। त्यसैले कारण जगतवासी जड इन्द्रिय अनुभूतिहरूलाई या सूक्ष्म जगतको सुख अनुभूतिहरूलाई हीन र आत्माको शुद्ध अनुभूति क्षमताहरूको लागि निसासिने मान्दछन्। कारण जगतका जीव आफ्नो इच्छाहरूलाई तत्क्षण मूर्त रूप दिएर नष्ट गरिदिन्छन्। जो आफूलाई केवल कारण शरीरका अत्यन्त सूक्ष्म आवरणबाट छोपिएको पाउँछन्, उनीहरू स्रष्टा जस्तै ब्रह्माण्डहरूको उत्पत्ति गर्न सक्दछन्, किनकि समस्त सृष्टि विराट स्वप्न तन्तुहरूबाट नै बनेको छ। अतः कारण शरीरका अत्यन्त पातलो आवरणमा आबद्ध आत्मामा विराट शक्ति हुन्छन्। आत्मा अदृश्य छ। जब ऊ शरीर अथवा शरीरहरूमा हुन्छ, त्यसबेला मात्र उसको अस्तित्वको बारे थाहा हुन्छ। शरीर हुनुको अर्थ नै यही हो कि त्यसमा अझै अतृप्त चाहनाहरू छन्। जबसम्म मनुष्यको आत्मा 1, 2 या 3 देह घटहरूमा बन्द छ र यी घटहरूमा अज्ञान तथा इच्छा वासनाहरूका ढक्कन लागेका हुन्छन्, तबसम्म ऊ ब्रह्मसागरमा विलीन हुन सक्दैन। जब स्थूल देह घटलाई मृत्युको घनले तोडिदिन्छ, तब पनि सूक्ष्म शरीर र कारण शरीरका दुई घटहरूमा आत्मा बन्द रहन्छ। त्यसैले त्यो सर्वव्यापी जीवन सागर अर्थात् परम तत्त्वमा विलीन हुन सक्दैन। जब ज्ञानद्वारा इच्छा रहितताको अवस्था प्राप्त हुन्छ, तब उसको शक्ति शेष रहेका दुईटा घटलाई तोड्दछ। यसरी आखिरीमा सानो मानव आत्मा मुक्त हुन जान्छ। तब ऊ मायातीत परम तत्त्वका साथ एक हुन पुग्छ। योगानन्दजी भन्नुहुन्छ, मैले आफ्नो दिव्य गुरुदेवसित उच्च एवं गूढ कारण जगतमाथि अझ प्रकाश पार्ने अनुरोध गरेँ। मेरा गुरुदेवले बताउनुभयो, कारण जगत वर्णनातीत रूपले सूक्ष्म छ। त्यस जगतलाई बुझ्नको लागि मनुष्यलाई एकाग्रताको यति विराट शक्तिको आवश्यकता पर्नेछ कि ऊ आफ्ना आँखा बन्द गरेर समस्त सूक्ष्म जगत र स्थूल जगतलाई, त्यस अति विशाल ज्योतिर्मय गुब्बारालाई र त्यसका तल झुन्डिँदै गरेको त्यस ठोस टोकरीलाई मनका आँखाले देख्न सकोस् र यो जान्न सकोस् कि ती दुवै विश्वहरूको अस्तित्व केवल कल्पनामा मात्रै छ। यस अति मानवीय एकाग्रताका द्वारा यदि कोही यी दुई विश्वहरूलाई उनको सम्पूर्ण जटिलताहरू समेत केवल कल्पनामा परिणत गर्न सक्छ भने तब त्यो कारण जगतमा पुग्न सक्छ र मनोजगत तथा पदार्थ जगतका मिलनको सीमा रेखामा उभिन सक्छ। उभिएर मनुष्य ठोस पदार्थ, तरल पदार्थ, वायु, विद्युत, ऊर्जा, सब जीव, देवी देवता, मानव प्राणी, पशु पंक्षी, बोट बिरुवा, जीवाणु, सूक्ष्माणु आदि समस्त जीव निर्जीव जगतलाई चैतन्यको रूपमा त्यसरी नै देख्दछ जसरी कुनै मनुष्यलाई आँखा बन्द गरिसकेपछि पनि आफ्नो अस्तित्वको बोध रहन्छ। भलै उसको शरीर उसको आँखालाई देखा नपरे पनि केवल मनको कल्पनामा मात्रै पनि त्यसबेला उसको अस्तित्व हुन्छ। बेशक उसको शरीर उसको आँखालाई देखा नपरोस् र मनको कल्पनामा मात्रै त्यसबेला उसको अस्तित्व होस्। मनुष्य आफ्नो कल्पनामा जे कल्पना गर्न सक्छ त्यो सबै एउटा कारण जगतवासी वास्तवमा गर्न सक्छ। ठूलो भन्दा ठूलो कल्पक मानव बुद्धि पनि केवल मनभित्रै विचारको एउटा कुनाबाट अर्को कुनासम्मको दौड लगाउन सक्छ, एउटा ग्रहबाट अर्को ग्रहमा पुग्न सक्छ या अन्तहीन रूपबाट तल अझ तल जान सक्छ या रकेटको जस्तै आकाशमा उडान भर्न सक्छ या आकाशगंगाहरू र नक्षत्रपुञ्जहरूका बीच सर्च लाइटको जस्तै जगमगाउन सक्छ। तर कारण जगतवासीहरूसित योभन्दा अझ धेरै स्वतन्त्रता छ। उनीहरू बिना कुनै भौतिक या सूक्ष्म बाधाको या बिना कुनै कर्मबन्धनको मर्यादाको आफ्नो इच्छाहरूलाई सहज नै तत्क्षण साकार गर्न सक्छन्। यो भाग यहीँ समाप्त हुन्छ, बाँकी अर्को भागमा।